रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको बैठक अलास्काको एङ्करेजमा सम्पन्न भएको छ। यो भेटलाई विश्व समुदायले नै महत्वका साथ हेरेको थियो। बैठक करिब 3 घण्टासम्म चल्यो र दुवै देशका विदेश मन्त्री तथा सल्लाहकारहरूको उपस्थिति रहेको बैठकले निकास दिन भने सकेन, यद्यपि सकारात्मक भने मानिएको छ। 3 घण्टा चलेको बैठकपछि दुवै नेताहरूले संयुक्त पत्रकार सम्मेलनको आयोजना गरे, जसमा रुसी राष्ट्रपति पुटिनले रुस शान्तिको पक्षमा रहेको भन्नेदेखि विभिन्न विषयमा आफ्ना कुराहरू राखे। रुसी राष्ट्रपतिलाई अलास्कामा भव्य स्वागत गरेका ट्रम्पले छलफल अत्यन्तै राम्रो भएको र यसले सकारात्मक नतिजा निकाल्ने बताए। तर केही कुराहरूमा सहमति जुट्न बाँकी रहेको भन्दै ट्रम्पले के विषयमा सहमति भयो र के बाँकी रह्यो भन्ने कुरा भने खोल्न चाहेनन्। दुई राष्ट्रपतिको पत्रकार सम्मेलनमै ट्रम्पले अर्को भेटको पनि अपेक्षा राखेका छन् भने पुटिनले मस्कोमा भेट हुने बताए। ट्रम्पले पनि प्रतिक्रिया दिए।
Again, Mr. President, I'd like to thank you very much, and we'll speak to you very soon and probably see you again very soon. Thank you very much, Vladimir.
Next time in Moscow.
Oh, that's an interesting one. I don't know. I'll get a little heat on that one, but I could see it possibly happening. Thank you very much, Vladimir. And thank you all.
Thank you.
Thank you.
सरसर्ती हेर्दा यो बैठकले ठोस उपलब्धि सार्वजनिक नगरे पनि रुसले चलाखीपूर्वक अन्तर्राष्ट्रिय समुदायको ध्यान मात्रै तानेन, युक्रेनमाथिको सैन्य कारबाहीको औचित्य र आफ्नो लक्ष्यप्रति कति दृढ छ भन्ने कुरा पनि दोहोर्यायो। पुटिनले आफ्नो प्रभुत्व विश्व समुदायमाथि छरपष्ट पारेका मात्र छैनन्, उनले रुसको विशेष सैन्य कारबाहीको औचित्यबारे समेत थप दृढता देखाउँदै अघि बढ्न चाहेको सन्देश प्रष्ट पारिदिएका छन्। तर विश्व शान्ति पुरस्कारको उत्कट चाहना राख्ने अमेरिकी राष्ट्रपति ट्रम्पले समेत चलाखीपूर्वक रुसलाई नचिड्याउन चाहेको देखिन्छ। उल्लेख्य प्रगति भएकोदेखि बैठकलाई 10मा 10 अङ्क दिने भन्दै सराहना गरेका छन् ट्रम्पले। अलास्कामा के गरे पुटिनले? ट्रम्पले पुटिनलाई उनको विशेष विमानमै पुगेर स्वागत गरे भने रेड कार्पेट ओछ्याएर अति महत्वपूर्वक सम्मान प्रकट गरे। सम्मानपछि ट्रम्पले आफ्नै लिमोजिनमा राखेर बैठक स्थलसम्म पुर्याए भने दुई नेता बीच गाडीमा समेत विशेष संवाद भएको बताइन्छ। त्यसपछि उनीहरू बैठकमा सहभागी भए र पुटिन र ट्रम्पले पत्रकारलाई सम्बोधन गरे। सार्वजनिक प्रश्नको सामना नगरेका दुई नेताहरूले संक्षिप्त कुराकानी गर्दै बाहिरिए। बैठकबाट बाहिरिएपछि पुटिनले एङ्कोरेजमा रहेको सोभियत पाइलटहरूको समाधिमा फूल चढाएपछि रुस फर्किए। यो पुटिनको पछिल्लो 10 वर्षमा पहिलो अमेरिकी भ्रमण थियो, जुन करिब 5 घण्टा लामो रह्यो। ट्रम्पको सक्रियता। पुटिनलाई भव्य स्वागतदेखि बैठकपछि पत्रकार सम्मेलनमा सहभागी भएका ट्रम्पले रुससँगको छलफल प्रगतिको बाटोमा गएको दावी गरिरहेका छन् भने युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई अमेरिका आमन्त्रण गरेका छन्। जेलेन्स्कीले पनि अमेरिका पुगेर ट्रम्पसँग छलफल गर्ने बताइएको छ भने जेलेन्स्कीले रुसी राष्ट्रपति सहितको बैठकमा बस्न आफू राजी भएको भनेका छन्। ट्रम्पले रुससँग कुनै सम्झौता गरिदिन्छ कि भन्ने त्रासमा रहेका युरोपेली साझेदार र युक्रेन ट्रम्पको यस्तो कदमपछि राहतको महसुस गरिरहेका छन्। तर ट्रम्पले जेलेन्स्कीलाई अमेरिका बोलाएर कस्तो छलफल गर्छन् र कुराकानी अघि बढ्छ भन्ने विषयले समेत अब थप अर्थ राख्नेछ। भूमि साटासाट गर्नेदेखि विभिन्न विषयहरू यसमा रहेका बेला जेलेन्स्कीको अमेरिकी भ्रमण समेत चासोका साथ हेरिएको छ। ट्रम्पले पुटिनसँगको भेटवार्तापछि युरोपेली नेताहरू र युक्रेनी राष्ट्रपतिसँग संवाद गरेर युद्धविरामको सट्टा शान्ति सम्झौता हुन सक्ने समेत संकेत गरेका छन्। ट्रम्पले जेलेन्स्की तयार भएमा पुटिनसँग अर्को भेट छिट्टै तय हुने अपेक्षा समेत व्यक्त गरेका छन्। बैठकका केही रोचक पक्ष। त्रिपक्षीय बैठक। बैठकमा रुसी पक्षबाट युरी उसाकोभ र विदेश मन्त्री सेर्गेई लाभारोभ थिए भने अमेरिकी पक्षबाट स्टेट सेक्रेटरी मार्को रुबियो र विशेष दूत स्टिभ विटकोफ सहभागी थिए। युक्रेनको मुद्दा। पुटिनका अनुसार युक्रेन सम्बन्धी परिस्थितिको विषय बैठकको केन्द्रमा थियो। उनले ट्रम्पसँग व्यावसायिक र विश्वासिलो सम्बन्ध स्थापना भएको बताएका छन् र यसले युक्रेन द्वन्द्वको अन्त्यमा मद्दत पुग्ने विश्वास पनि व्यक्त गरेका छन्। ट्रम्पको प्रतिक्रिया। ट्रम्पले बैठकलाई 10मा 10 अङ्क दिएको बताएका छन्। उनले धेरै विषयमा सहमति भएको, केहीमा प्रगति भएको बताएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग कुरा गर्दै ट्रम्पले यस बैठकको उपलब्धिबारे बताउँदै बैठक अत्यन्त सफल भएको प्रतिक्रिया दिएका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।